पार्टीको पद्धतिमा छौँ। हामीले अहिले सबैभन्दा पहिला अघि सभापतिज्यूले भने जस्तै चितवन जिल्लामा हामी गठबन्धनको पक्षमा छौँ। गठबन्धन हुँदै गर्दा नेपाली काङ्ग्रेसलाई दुईवटा सङ्घीय निर्वाचन चाहिन्छ, चारवटा प्रदेश निर्वाचन चाहिन्छ भनेर हामीले पार्टीको केन्द्र र इभन पुष्पकमल दाहाल प्रचण्डलाई पनि भनेका छौँ। त्यो कुरामा उहाँ राम्रैसँग जानकार हुनुहुन्छ। चितवनको तिनवटा निर्वाचन क्षेत्रमा काङ्ग्रेसको मत कति हो, 98वटै वडामा हाम्रो मत कति हो, माओवादीको मत कति हो भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नु भएको छ। त्यसैले हामीले दुईवटा निर्वाचन काङ्ग्रेसलाई चाहियो, एउटा प्रचण्डलाई अथवा नेकपा माओवादीलाई दिने भन्दै गर्दा प्रचण्डको रोजाइमा 2 नम्बर क्षेत्र पऱ्यो भने 1 र 3 त काङ्ग्रेसले पाउने भयो नि त। त्यो कारणले म स्वाभाविक रूपमा 2 नम्बर क्षेत्रको सङ्घीय सांसदको उम्मेदवार हुँदै गर्दाखेरि पनि गठबन्धनले र पार्टीको हितमा, मेरो व्यक्तिगत हितभन्दा पनि पार्टीको बृहत्तर हितमा, गठबन्धनको हितमा हुन्छ भने हामी त्यसमा हाम्रो व्यक्तिगत उम्मेदवारीले अर्थ राख्दैन। त्यसैले दुईटा सङ्घीय निर्वाचन क्षेत्र काङ्ग्रेसलाई हुन पर्यो, चाहे 1 2 3 मध्ये 1 र 3 हुन्छ कि 2 र 3 हुन्छ कि अथवा के अरे 1 र 2 हुन्छ, त्यो गठबन्धनले माथिबाट निर्णय गर्ने कुरा हो। र त्यसमा के हो भने मेरो क्षेत्र चाहिँ छोड्दिनँ, अन्त चाहिँ परोस् भनेर त्यो त गठबन्धनको मर्म अनुसार त भएन नि। त्यो कारणले मेरो व्यक्तिगत कुराले त्यसमा अर्थ राख्दैन, पार्टीको निर्णयलाई हामी सहर्ष स्वीकार गरेर अगाडि बढ्छौँ।